Yeah, it's me Poet Cortex. आज चाहिँ बोरिङ एपिसोडको पार्ट 3, सो let begin होइन। आज के कुरा गरौँ भने तिमीहरू किन टपमा पुग्न सक्दैन? Cause you hate to become bore, man. तिमीहरूसँग पेसेन्स लेभलै छैन, बोर हुने क्षमतै छैन होइन। अब तिमीहरूको दिमागमा यो डोपामिन भन्ने चिजले कसरी इफेक्ट गरिरहेको हुन्छ तिमीहरूलाई नै थाहा हुँदैन कि। अब डोपामिन भन्ने चिज चाहिँ अब जे गर्दा पनि निस्किन्छ होइन, कोहीसँग कुरा गर्दा होस् या केही खाँदा होस् होइन। अब डोपामिन भन्ने चिजको राम्रो चिज नि छ, जस्तो कि डोपामिन भएन भने केही खान पनि मन लाग्दैन, केही गर्न पनि मन लाग्दैन, किनकि खाँदाखेरि खुसी मिल्छ नि त होइन तिमीहरूलाई। अब त्यो बाँच्नको लागि एकदम इम्पोर्टेन्ट थिङ हो। अनि हाम्रो दिमाग चाहिँ छ नि एकदम हाम्रो दिमाग चाहिँ छ नि कम्फर्टमा बस्नलाई बन्या हो कि, त्यही भएर तिमीहरू जहाँको त्यही हुन्छ। अनि most of the 99% of people are same man, तिमीहरू जस्तै हो। बट 1% छ नि तिनीहरू कम्फर्ट जोनबाट धेरै माथि निस्केर होइन, धेरै माथि पुगिसकेको हुन्छ कि होइन। अनि यो डोपामिन भन्ने चिज चाहिँ ड्रग्स लिँदा होस् या जे गर्दा नि तिमीहरूलाई खुसी मिल्ने बित्तिकै त्यो डोपामिनले गर्दा हो कि। अब different kind of unwanted fucking addiction like drugs, masturbation, porn and lot more thing, junk food होइन। त्यसैले एकताल यो डोपामिनको लागि तिमीहरू पछि लाग्न छाड्दै होइन, अनि start to become bore man. अल्छी नै हुन सक्दैन त केही गर्न सक्दैन तिमीहरूले, because अल्छीपनमै करोडौँ आइडियाहरू निस्किन्छ। लाइक अब एउटा सानो इक्जाम्पल लिउँ न होइन, सर आइज्याक न्युटन, ग्राभिटी अब स्याउको रुख मुनि बसेर पत्ता लगायो भन्थ्यो नि होइन। के गरी त्यो मान्छे त्यतिखेर स्क्रोलिङ गरेर भए त्यसको दिमागमा आइडिया आउँथ्यो त त्यो स्याउ कसरी झऱ्यो, ओ सेट होइन। त्यसैले जो जति पनि ग्रेट आइडियाहरू छ नि तिनीहरू सब अल्छीपनमै निस्किने हो क्या। अनि जुन चिज तिमीहरू हुनै सक्दैन अहिलेको 99% of the generation man. अब अल्छीलाई scrolling, YouTube video and lot more thing man. यसले तिमीहरूको जिन्दगी खाइछ तर तिमीहरूलाई केही थाहा नै छैन क्या, थाहा पत्तो छैन। अनि यो भिडियो चाहिँ as I use to say, यसमा न एडिटिङ न स्क्रिप्ट न केही न थम्बनेल नै हुनेछ होइन, because the video is made to you, fuck man, the video is made to make you bore and grow myself होइन। आफूले आफूलाई डेभलप गर्नलाई हो यो चाहिँ। तिमीहरूलाई केही मिल्नेवाला पनि छैन, न तिमीहरूलाई हँसाउनेवाला छु म होइन। सो के कुरा गर्नु त अब? अब तिमीहरू डोपामिनकै खोजीमा हो भने धेरै कुराहरू छ क्या त्यसमा। अब मान्छेसँग कुरा गर्दा होस् या बुकहरू पढ्दा होस् होइन, इभन 5 पुसअप गर्दाखेरि नि तिमीहरूको दिमागमा धेरै डोपामिन रिलिज भइरहेको हुन्छ। तर त्यसको लागि फेरि तिमीहरूले यो हाई डोपामिन इन्टेकहरू सब क्यान्सल गर्नुपर्छ होइन, like smoking, scrolling and drugs and त्यहाँदेखि हुन्छ नि फोन, मास्टरबेसन एन्ड त्यहाँदेखि सब हटाउनुपर्छ तिमीहरूले त्यसको लागि, नत्र तिमीहरू जहाँको त्यही। अब मलाई भन्ला होइन, तैँले चाहिँ के पाइस् भनेर। I have got nothing but I am in the path of perfection and developing myself day by day man. त्यसैले छाड्दै सब थोक, यो दुनियाँको कुरो नसुन होइन, आफ्नै बाटोमा हिँड, आफूलाई डेभलप गर अनि that's it. अब तिमीहरूको पेसेन्स लेभल चाहिँ कतिको छ भनेर यहीँबाट थाहा भइसक्यो होइन। पेसेन्स रहेछ भने, बोर हुन जाने रहेछ भने यो भिडियो हेर्छ होला सायद, तर नहेरे नि मलाई केही बाल छैन होइन, cause I don't give a fuck to anyone, just developing myself and growing up, man. सही कुरो केही छैन। Bye bye.